हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने हजुरसम्म चाहिँ मुगली पोखरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पश्चिम खण्डले आज सरप्राइज पिच गरेको अवस्था छ, कुन ठाउँमा भएको, कति मिटरको भएको र सँगसँगै आजको भिडियोमा हामी हजुरलाई दुलेगौडाको पिच भएको अन्तिम बिन्दुदेखि घोतकोतेको पिच सकिएको अन्तिम बिन्दुसम्मको सडक खण्डमा अब पिच हुन कति मिटर बाँकी रहेको छ र त्यसै गरी उक्त ठाउँमा के कस्तो निर्माण कामहरू भइरहेको छ आज हामी कति पनि कट नगरिकन हेर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
सुरक्षित सडक र सवारी तपाई हामीको जिम्मेवारी। तपाईहरुको युट्युब च्यानल गण्डकी टिभी।
बेलचौताराबाट सुरु भएको पिच दुलेगौडा बजारको अन्तिम बिन्दुमा आएर जहाँनिर टुङ्गिएको छ, उक्त टुङ्गिएको ठाउँदेखि आजको भिडियो हामीले सुरु गरेका छौँ। र त्यसै गरी यो भिडियोको इन भने हामी गौनगौडा बजार हुँदै घोतकोतेको पिच जहाँनिर टुङ्गिएको छ, उक्त टुङ्गिएको ठाउँमा गएर आजको भिडियो हामी इन गर्नेछौँ। र त्यसै गरी अब भने गाछीपानीको पिच सडक खण्ड र त्यसै गरी दुलेगौडाको पिच सडक खण्ड जोड्ने गरी अहिले पुरानो पुलमा धमाधम सबबेस गर्ने कामहरू भइरहेको अवस्था छ। अब चाँडै नै यस ठाउँमा पनि पिच हुनेछ र यस ठाउँमा पिच भइसकेपछि भने गौनगौडाको पिच सडक खण्ड र त्यसै गरी गाछीपानीको पिच सडक खण्ड एउटै हुनेछ। र अहिले पनि हामी गाछीपानीबाट अगाडि बढेको अवस्थामा गाछीपानीमा भने चार लेन सडक खण्ड नै पिच भएको अवस्था छ। राइट साइडको पिच सडक खण्ड भने जम्मा 550 मिटरको हारीमा रहेको छ भने त्यसै गरी लेफ्ट साइडको पिच भने अब यहाँबाट सुरु भएर एकैचोटि कोत्रेमा गएर टुङ्गिएको अवस्था छ। र त्यसै गरी पिच सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा करिब 2900 मिटरको हारीमा रहेको छ र थप कोत्रेमा 450 मिटरको हारीमा थप पिच भएको अवस्था छ। र भनिसकेपछि टोटल 3350 मिटरको हारीमा लेफ्ट साइडमा पिच सडक खण्ड रहेको अवस्था छ। तर राइट साइडमा भने गाछीपानी एरियामा 550 मिटरको हारीमा पिच सम्पन्न भइसकेपछि फेरि पुनः ग्याप रहेको छ र फेरि हलेदीमा पिच भएको छ। करिब 1250 मिटरको हारीमा पिच भइसकेपछि भने अब कोत्रेको पुलसम्म कुनै पनि साइडमा पिच भएको छैन। राइटतर्फको लेनमा अथवा भनौँ गाछीपानीदेखि कोत्रेसम्म राइटतर्फको लेनमा भने जम्मा 1800 मिटरको हारीमा पिच भएको छ र त्यसै गरी लेफ्ट साइडमा भने करिब 3350 मिटरको हारीमा पिच भएको अवस्था छ र बाँकी भने पिच हुन बाँकी रहेको छ र उक्त ठाउँमा पनि अहिले धमाधम सबबेस गर्ने काम भएको छ भन्ने कुरा रहेको छ, जुन हामी हेर्दै जानेछौँ। र त्यसै गरी आजको पहिलो अपडेट भिडियो भने हजुरसम्म चाहिँ बुटोल नारायण सडक खण्डको लिएर आएको छु। कृपया योभन्दा अगाडिको अपडेट भिडियो हेर्न सक्नुहुनेछ। अहिले बुटोल नारायण सडक खण्डको पूर्वी खण्डमा पनि धमाधम पिच भएको अवस्था छ। र त्यसै गरी हिजो मैले हजुरसम्म चाहिँ पहिलो अपडेट भिडियो भने बुटोल नारायण सडक खण्डको थियो, पूर्वी खण्डको थुम्सेमा पिच गरेको र उक्त ठाउँ भने दुईवटा मेसिनले एकसाथ पिच गरेको थियो। र त्यसै गरी मुगली पोखरा सडक खण्ड र त्यसै गरी बुटोल नारायण सडक खण्डको पिचको थिकनेस एउटै भएको कारणले गर्दा र त्यसै गरी मेसिन पनि उस्तै उस्तै प्रकारको प्रयोग भएको हुँदा हजुर कसरी पिच गरेको छ भनेर जान्नको लागि योभन्दा अगाडिको हिजोको पहिलो अपडेट भिडियो हेर्नुहोला। र त्यसै गरी दोस्रो भनेको मुगली पोखरा सडक खण्डको पूर्वी खण्डको फर्स्ट लेयरको पिच भएको थियो र उक्त पिचले भने अब दमौलीदेखि जामनीसम्म एकतर्फी लेनमा पुरै सरर गुड्न सक्छौँ र पिच कुन लेनमा भएको, कति मिटरको भएको र त्यसै गरी कुन खण्डमा भएको र कुन कुन खण्डलाई जोडेको यो विषय थाहा पाउनको लागि हजुरले योभन्दा अगाडिको हिजोको दोस्रो अपडेट भिडियो हेर्नुपर्ने हुन्छ। तर हिजो मैले भिडियो अपलोड गरेको भए तापनि रिलिज भने आज भएको अवस्था छ प्राविधिक समस्याको कारणले गर्दाखेरि। वास्तवमा योभन्दा अगाडि हजुरले चाहिँ भिडियो अलिकति ब्लर आएको भन्दै गर्दा मैले यसको क्वालिटी बढाउँदै गर्दा भिडियो सेभ गर्ने बेलामा पनि एकदमै समय लाग्ने गरेको छ भने त्यसै गरी भिडियो अपलोड हुने बेलामा पनि एकदमै समय लाग्ने गरेको अवस्था छ, जसले गर्दाखेरि हजुरले भनेको समयमा भिडियो उपलब्ध गराउन असमर्थ भइरहेको कारणले गर्दाखेरि म सरी पनि भन्न चाहन्छु र यसको बिस्तारै समस्या हल हुँदै जाला। तर अहिले भने हामी हजुरको कमेन्टलाई मध्यनजर गरेर भिडियोको क्वालिटी बढाउने प्रयास गरेको छु। र त्यसै गरी अहिले भने हामी हलेदीको पिच टुङ्गेको ठाउँबाट अगाडि बढेका छौँ राइटतर्फको लेनको। र त्यसै गरी अब यस ठाउँदेखि कोत्रेसम्म भने राइटतर्फको लेनमा कुनै पनि ठाउँमा पिच भएको छैन, तर पिच हुनुभन्दा अगाडिको कामहरू भएको भन्ने कुराहरू रहेको छ, जुन हामी हेर्दै जानेछौँ। पश्चिम खण्डमा योभन्दा अगाडि शिवचोकदेखि औद्योगिक क्षेत्रसम्म पिच भएको थियो। करिब 550 मिटरको हारीमा पिच भइसकेपछि पिचको काम भने कुनै पनि ठाउँमा भएको थिएन, तर आज सरप्राइज पिच भएको अवस्था छ पश्चिम खण्डमा। र कुन ठाउँमा भएको भन्दै गर्दा योभन्दा अगाडि जहाँनिर पिच टुङ्गिएको थियो उक्त टुङ्गिएको ठाउँदेखि करिब 150 मिटरको लेन्थ बढ्ने गरी आज पिच भएको अवस्था छ। अथवा भनौँ औद्योगिक क्षेत्रमा नै थप पिच भएको अवस्था छ। योभन्दा अगाडि टुङ्गिएको ठाउँदेखि पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट जाने बाटोसम्म र पिच भने मुगलिनदेखि पोखरातर्फको राइटतर्फको लेनमा भएको अवस्था छ। योभन्दा अगाडि लेफ्ट साइडमा भने करिब 600 मिटरको हारीमा पिच भएको थियो र त्यसै गरी राइट साइडमा भने केही दिन अगाडि मात्रै, 2 दिन अगाडि मात्रै करिब 550 मिटरको हारीमा पिच भएको थियो र आज 150 मिटरको हारीमा पिच थपिसकेपछि अब राइटतर्फको लेनमा भने करिब 700 मिटरको हारीमा पिच भएको अवस्था छ, जुन चाहिँ लेफ्ट साइडको तुलनामा झन्डै 100 मिटर बढी भएको अवस्था छ। र अहिले भने हामी कोत्रे नजिकै आउँदै गर्दा यस ठाउँमा पिच नभएको हामी देख्न सक्छौँ। करिब 20 मिटरको हारीमा ग्याप रहेको अवस्था छ। तलपट्टि भागमा क्रसर भएको कारणले गर्दाखेरि सवारी साधन आउन जानको लागि यस ठाउँमा पिच गरिएको छैन। कोत्रे बजारमा भने अब यस ठाउँदेखि करिब 450 मिटरको हारीमा पिच भएको अवस्था छ। गाछेपानीदेखि सुरु भएर यस ठाउँमा आएर पिच टुङ्गेको थियो र पिचको लेन्थ भने करिब 2900 मिटरको हारीमा भएको छ र त्यसै गरी कोत्रेको 450 मिटर गरेर टोटल भने अहिले 3350 मिटरको हारीमा भएको अवस्था छ। गाछेपानीदेखि कोत्रेसम्मको लेफ्ट साइडको पिच सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा तर राइट साइडमा भने जम्मा 1800 मिटरको हारीमा पिच भएको छ र बाँकी भने पिच हुनुभन्दा अगाडिको कामहरू भइरहेको छ। र अहिले हामी कोत्रे बजारमा देख्न सक्छौँ जहाँ चाहिँ राइटतर्फको भागमा अहिले धमाधम सबबेसको कामहरू भइरहेको अवस्था छ र त्यसै गरी पिच भने अब यहाँनिर आएर टुङ्गिएको अवस्था छ र अगाडिपट्टि भने खोला रहेको कारणले गर्दाखेरि जहाँ चाहिँ अहिले प्रकाशपतिको पुल निर्माणाधीन अवस्थामा रहेको कारणले गर्दाखेरि यस ठाउँमा भने पिच भएको छैन र कोत्रेको पुल पारीबाट फेरि पिच सुरु भएको छ र पिच भने दुवैतर्फको लेनबाट नै सुरु भएको अवस्था छ। राइटतर्फको पिच खण्ड भने अब यस ठाउँदेखि सुरु भएर मझुवा, लामेआल, तल्लो गौनगोडा, माथिल्लो गौनगोडा र त्यसै गरी बादल चोक, पावर हाउस चोक र त्यसै गरी घोतखोतेमा गएर टुङ्गेको छ। र त्यसै गरी पिच खण्डको लेन्थको कुरा गर्नुपर्दा करिब 5700 मिटरको हारीमा भएको अवस्था छ। तर लेफ्ट साइडको भने पिच यहाँबाट सुरु भएर तल्लो गौनगोडामा गएर टुङ्गेको अवस्था छ र त्यसै गरी पिच सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा करिब 4 किलोमिटर हारीमा रहेको अवस्था छ र बाँकी भने अहिले निर्माणाधीन अवस्थामा रहेको छ, जुन हामी हेर्दै जानेछौँ।
नजिक आइरहेको अवस्थामा आजको अपडेट भिडियोको पनि हामी अन्तिम अन्तिम अवस्थामा छौँ र म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले हजुरको आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।